चुनाव हुन्छ कि हुँदैन, के कस्तो वातावरण, यो नसोचौँ हामी, मेरो विचारमा नसोचौँ। यदि सबै पोलिटिकल पार्टीहरू, सबै राजनीतिक दलले एक ठाउँमा बसेर एउटा समयको परिस्थितिको माग अनुसार मुलुकमा परिवर्तन आओस् न त भनेर हामी एकसाथ युनाइटेड भएर यो निर्वाचनलाई हामीले हुन दियौँ भने कहीँ पनि व्यवधानहरू आउँदैन, कहीँ पनि त्यो खराब नियत भएकाहरूले आक्रमण गर्न सक्दैन जस्तो लाग्छ। पहिलो हामीले चाहिँ हुनुपर्ने के हो भने राजनीतिक दलहरू जो 126वटा दलका दल छ, त्यो दलले चाहिँ निर्वाचन हुने विचार राख्नु पर्यो, हुनुपर्छ भनेर अठोट गर्नु पर्यो। र दोस्रो कुरा हामीले के गर्नु पर्यो भन्दाखेरि हामी युनाइटेड भयौँ भने चाहिँ त्यो निर्वाचनमा खलल हुन सक्दैन। यसैमा मध्येको एउटा अरू अरू कुनै दलले मध्येकै दलहरूले त्यहाँ अर्कै विचार राख्यो, नियत खराब राख्यो भने नहुने हो। यदि कसैले पनि त्यो खराब तत्त्वहरू जो देशभित्रका त्यस्ता खालका तत्त्वहरू छन् त्यसलाई कसैको पनि थाहा भएन भने त्यसले आक्रमण कसरी गर्छ? एउटा प्रश्न त्यो छ। सबभन्दा ठुलो सुरक्षाको जडी त जनता हो, आफै हो, पब्लिक आफै हो, छिमेकी हो, गाउँ हो, टोल हो, एक नम्बरमा। त्यसपछि हामीसँग सेना छ, प्रशस्त शक्ति छ, भएन भने भूतपूर्व सेना पनि छ, त्यसपछि भएन भने भूतपूर्व प्रहरीहरू पनि छन्, त्यसपछि भएन भने हामीसँग यत्रो सङ्ख्यामा छ। मलाई लाग्छ अब प्रहरीले अब एउटा प्रहरीमा पनि एउटा शिक्षा आइसकेको छ कि के गर्दा के हुन्छ भन्ने कुराहरूको एउटा उहाँहरूले पनि अब विचार गर्नुपर्ने अवस्था आएको छ। त्यसैले यसको मार्ग मैले देखेको हरेकले भनिरहनु भएको छ, देशी विदेश चाहे जहाँ होस् त्यसले भनिरहनु भएको छ अबको बाटो त निर्वाचन बाहेक केही अर्को विकल्प चाहिँ छैन। र अहिले तपाईँहरूलाई लाग्ला कि हामीहरूले चाहिँ तपाईँहरूको विरुद्धमा, हामी कुनै पनि पोलिटिकल पार्टीको विरोधी होइन, कुनै पनि। हामी जेनजीको भएर जेनजीबाट हामी भलै खडा भयौँ, तर हामी राजनैतिक दलका विरोधी, किनभने पोलिटिकल सिस्टमको हामी विरोधी होइनौँ भने पोलिटिसियनहरूको या पोलिटिक्सको या कुनै दलको हामी विरोधी कसरी हुन सक्छौँ? हामी त पोलिटिकल पार्टीलाई नै स्थापित गर्न चाहन्छौँ, हाम्रो त सोच नै त्यही हो। त्यसैले हामीले यो अहिलेसम्म यो ऊ भनेको छैन हो। म तपाईँलाई बेला बेलामा चाहिँ के भन्न चाहन्छु भने हरेक दलका चाहिँ युवाहरूले चाहिँ अब प्रश्रय पाउनुपर्ने अवस्था छ भनेर चाहिँ हामीले कहीँ कहीँ बोलेका हौँ। तर यो कुरा त दल विरोधी कुरो त होइन। खालि के छ भने दलहरू आउनुपर्छ, जनताले दललाई रोज्नुपर्छ, जनताको आफ्नो खुसीको कुरा हो। कुन दललाई मत दिने, कुन दललाई जिताउने, कुन दलबाट आफ्नो सेवा गराउने त्यो जनताको विषय हो। तर हामी कुनै पोलिटिकल पार्टी, यसै त म आफू कुनै कहिले म जीवनमा राजनीतिक दलमै छैन। मलाई भन्न त भनिन्छ कुनै दलको जरुर, जसले जे मन लाग्यो त्यो त भन्छन् है, तर म पोलिटिकल पार्टीको टिकट काटेको मान्छे नै होइन। मैले अहिलेसम्म कहीँ टिकटै काटेको मान्छे होइन। अरू अब अरूहरूका पनि आफ्ना विचार त सबैको हुन्छ नि, भोट त एउटा दिन्छ नि मान्छेले, तर त्यसलाई आकलन गर्नु हुँदैन कि यिनीहरूले कुनै पोलिटिकल पार्टीको विरोधमा काम गरिरहेका छन् भन्ने त्यो सोच हामीबाट नहट्यो। हामी एक रति पनि छैनौँ, जुनै दल आए पनि स्वागत हो हाम्रो निम्ति। भोलि हामीले जुनै दल आयो भने पनि हामीले खुसी खुसी प्रमाणपत्र हाम्रो निर्वाचन आयोगले दिन्छन् र हामीले पनि सबैले मुलुकको यिनै नेता हुन् भन्ने मान्नुपर्ने अवस्था हुन्छ। त्यस कारण त्यो कुरा चाहिँ हामी चाहिँ जहाँसम्म त्यसलाई चाहिँ हामीले नसोचौँ। खालि के छ भन्दाखेरि हाम्रो आफ्नो पर्सनल त कुनै कुरो छैन, हामी दिनरात जो निजी कुरै छैन यसमा, निजी भोलि हामीले केही पाउने पनि छैन र यो भन्न पनि हुँदैन कि केही पाउनका लागि हामीले गरेको पनि होइन। हाम्रो त मुलुकले हामीलाई पत्यायो, विश्वास गर्यो, त्यसैले हामी आयौँ र हामीलाई जे ड्युटी दिएको, जे कर्तव्य दिएको हामी त्यो पुरा गर्छौँ भन्ने लागेको हामीलाई यति हो। ल ठिकै हो, यिनीहरूले एकदम निस्वार्थ रूपमा यिनीहरूले चाहिँ कुनै कतै नलागेर कसै पक्षमा नलागिकन यिनीहरूले काम गरे भन्ने हामीलाई त्यतिको एउटा त्यतिसम्मको लागेको चाहना भएको, अन्य कुनै हाम्रो त्यस्तो केही छैन। त्यसैले म यहाँसँग रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, मेरो तर्फबाट यही अनुरोध बारम्बार मेरो हुनेछ, यहाँहरू सबैले एक भइदिनु चुनावको लागि। वास्तवमा अघि गगनजीले पनि भन्नुभएको छ, करिब करिब हामी त पोलिटिकल पार्टीहरू पनि एक प्रकारले आफन्त जस्तो भइसकेका थियौँ भन्ने हो। त्यो वातावरण देखिएको, निर्वाचनमा ठुलो परिवर्तन आइसकेको छ नेपालमा। निर्वाचनमा पहिले जस्तो धाँधली साँधली हुने भन्ने देखिएको पनि छैन।
त्यसैले अहिले पनि एउटा कुराको शङ्का चाहिँ गगनजीले देखाउनु भयो, त्यो चाहिँ के हो भने अहिले नयाँ आएका हो त्यो हुन्छ। पहिले पहिले त्यही जेनजी आएर कुरा गर्दाखेरि हामीलाई कतिपय बेलामा डाइरेक्ट गेट आउट पनि भनेको छ, तर अब अहिले त्यस्तो देखिँदैन, बिस्तारै बिस्तारै परिवर्तन उनीहरूमा भएको छ। यदि त्यस्तो हो भने पनि निर्वाचनका बेलामा कुनै पनि राजनैतिक दललाई भाषण गर्दा या कार्यक्रममा बोल्दा ओर्दा त्यस्तो भएछ भने हामीले त्यो कुराको पनि हामी व्यवस्था चाहिँ हामी गर्छौँ। यहाँ गृहमन्त्रीज्यू हुनुहुन्छ, त्यो वातावरणको लागि पनि हामीले त्यसरी गर्न हुँदैन भन्ने कुराको एउटा उनीहरूलाई चाहिँ शिक्षा दिनुको अतिरिक्त उनीहरूले त्यस्तो खराब काम गर्यो भने या कुनै दललाई अहित गर्यो भने त्यो तिनको भाषण या प्रोग्रामहरूमा बिचौलियो भने उनीहरूलाई चाहिँ एउटा चाहिँ कारबाही गर्ने सम्मको हामी त्यो एउटा आचरणमा त्यो पनि हामी जाँचमा ल्याउँछौँ। त्यसै कारण यसमा शङ्का, हामीबाट शङ्का हुने हामीले नगर्नुहोस्, हामी अनुरोध गर्दछौँ। हामी तपाईँहरूलाई खलल हुने नहुने, यो एउटा यस्तो सिचुएसन आयो जुन सिचुएसनमा तपाईँहरूको हातमा थियो, हाम्रो हातमा थियो, भइरहेको एउटा सक्षम प्रहरीहरूको त्यो अवस्था हुन गयो, राज्यको यो अवस्था हुन गयो। अब यसै हुँदै हो भनेदेखि त हामी फेल हुने अवस्थामा हुन्छौँ। त्यस कारण हामीले एउटा सक्रिय कदम उठाएर बाटो अपनाएर यो निर्वाचन गराएर एउटा बलियो सरकार गठन गरेर त्यसपछि आगामी मुलुकको एउटा चाहिँ विकास, के अरे एउटा युवा शक्तिले खोजेको व्यवस्था सबै कुरो हामीले ल्याउनलाई हामीले प्रयास गर्नुपर्छ। तर त्यो प्रयासमा हामीहरू तपाईँहरू सबैजना हुनुपर्छ भन्ने म अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्दछु।